जेनजी आन्दोलनमा गोली लागेर श्री खोटेको मृत्यु भएको थियो। परिवारको लागि घटना आज पनि गहिरो चोट बनेर रहेको छ। अस्ट्रेलियामा रहेकी दिदीले भाइको भिडियो पठाएपछि आमाले बल्ल घटना थाहा पाइन्। छोराको घटना थाहा पाएपछि आमा बेहोस। नेपालमै ठुलो रेस्टुरेन्ट खोल्ने सपना अधुरो। जेनजी आन्दोलनका क्रममा गोली लागेर ज्यान गुमाएका ऋषिक खोटेको परिवार अहिले पनि गहिरो शोक र अन्यलमा छन्। काठमाडौँको भिडभाड, धुवाँ र चित्कारहरू बीच ढलेको ऋषिकको सम्झना उनका आमा बुबाका लागि कहिल्यै नमेटिने घाउ बनेको छ। हो दर्शकवृन्द, घटना भएको दिन साथीहरूले ऋषिकको ज्याकेट र मोबाइल घरमा ल्याए, तर आमालाई एकाएक आघात नहोस् भनेर ऋषिक क्याफेमै आराम गरिरहेको छ भन्दै वास्तविकता लुकाए। तर अस्ट्रेलियामा रहेकी छोरीले पठाएको भिडियोले आमा रचना पुरै भताभुङ्ग भइन् र बेहोस भइन्। ऋषिकका बुबा पुरुषोत्तम नेपाल टेलिकमका कर्मचारी हुन्। अन्तिम पटक भदौ 22 गते छोरासँग भेटेर काठमाडौँ बाहिर गएका थिए। छोराको मृत्युको खबर सुन्दा उनीहरूलाई विश्वासै लागेन। बुबाको भनाइमा त्यो दिनको छुट्टिने क्षण अन्तिम हुनेछ भन्ने कल्पनै गरेका थिएनन्। होटल म्यानेजमेन्ट अध्ययनरत ऋषिक विदेशमा केही वर्ष अनुभव लिएर नेपालमै फर्केर ठूलो रेस्टुरेन्ट खोल्ने सपना बोकेका थिए। देशमै बसेर केही गर्ने युवाहरूलाई रोजगारी दिने उनको योजनाले परिवार उनलाई गर्वले सम्झिन्छन्। ऋषिकको स्वभाव पनि अत्यन्तै सहयोगी र संवेदनशील थियो। उनले बन्दाबन्दीको बेला किनेर राखेका ज्याकेटहरू अभाव भएका साथीहरूलाई बाँड्ने गरेकाले सबै उनको मानवीयता सम्झन्छन्। तर आन्दोलनको दिन अन्याय विरुद्ध उभिन खोजेको ऋषिकले आमा बुबाको रोकाई मानेनन्। होटल म्यानेजमेन्ट अध्ययनरत ऋषिक विदेशमा केही वर्ष अनुभव लिएर नेपालमै फर्केर ठूलो रेस्टुरेन्ट खोल्ने सपना बोकेका थिए। देशमै बसेर केही गर्ने युवाहरूलाई रोजगारी दिने उनको योजनाले परिवार उनलाई गर्वले सम्झन्छन्। उनको स्वभाव पनि अत्यन्तै सहयोगी, मिलनसार र संवेदनशील थियो। उनले बन्दाबन्दीका बेला किनेर राखेका ज्याकेटहरू अभाव भएका साथीहरूलाई बाँड्ने गरेकाले सबै उनको मानवीयता झल्किन्छ र उनीहरू सम्झन्छन्। तर आन्दोलनको दिन अन्यायको विरुद्ध उभिन खोजेका ऋषिकले आमा बुबाको रोकाई मानेनन्। यो हाम्रो पुस्ताको आन्दोलन हो भन्दै निस्किएका उनी कहिल्यै घर फर्केनन्। क्षणभरमै उनका सपना, परिश्रम र परिवारका आशा गोलीले अन्त्य गरियो। परिवार।